बाबा 5 रुपैयाँ दिनुस् न, हजमोला क्यान्डी किनेर खान्छु। त्यो बेला बाबाले 5 रुपैयाँ हातमा थमाइदिनुहुन्थ्यो। म खुसी हुँदै खुरुर दुगुरेर पसल पुग्थेँ अनि 10वटा हजमोला क्यान्डी किनेर घर आउँथेँ। 5वटा एउटा कट्टुको गोजीमा अनि 4वटा एउटा गोजीमा अनि एउटा मुखमा टोक्दै आउँथे। आजभोलि हरेक महिना सकिन लाग्दा फोन गरेर बालाई भन्छु, बाबा भोलि भाडा तिर्नु छ, 15,000 खातामा राखिदिनुहोस् है। बाबाले हस् भन्दै फोन राख्नुहुन्छ। भोलिपल्ट मोबाइलमा म्यासेज आउँछ अनि एटिएम काउन्टरमा गएर 15,000 निकाल्छु। तर कतैबाट पनि मन खुसी हुन्न। त्यो बेला 5 रुपियाँ पाउँदा खुसी भएको मन यो बेला 15,000 हातमा हुँदा पनि मन खुसी हुन पटक्कै मान्दैन। रुम जाँदै गर्दा बाटोमा स्निकर्स अनि किटक्याट देख्छु, तर पनि म किन्न सक्दिनँ। आखिर संसारमा पैसा ठुलो हुन्थ्यो त आजको 15,000ले दिएको खुसी भन्दा हिजोको 5 रुपियाँले दिएको खुसी ठुलो हुँदैन थियो होला। म त्यो दिनको प्रतीक्षामा छु जब बाबाको मुख हेर्ने दिनमा आफ्नै कमाइले बाबालाई मनपर्ने लड्डु आफ्नै हातले खुवाउनेछु। मैले हजमोला क्यान्डी चबाए जस्तै बाबाका गिजाका साथ छोड्न आँटेका दाँतले लड्डु खाएको हेर्न पाउनेछु। त्यो दिन अवश्य म हजमोला क्यान्डीको असली स्वाद पाउनेछु जब बाबा मुस्कुराउँदै भन्नुहुनेछ, मैले चबाउन सक्दिनँ भनेर हजमोला क्यान्डी नलिदिएको होस्। अनि लड्डुको आधा भाग आफू खाएर आधा मलाई खुवाउनुहुनेछ। अनि लड्डुको आधा भाग आफू खाएर आधा मलाई खुवाउनुहुनेछ।